मैले।
तपाईँको श्रीमतीले तपाईँलाई फोन गरिदिनु भयो, तपाईँ खलङ्गा हुनुहुन्थ्यो, उसले लक्ष्मीले चाहिँ पैसा निकाल्दै हुनुहुन्थ्यो, त्यो टाइममा तपाईँको श्रीमतीले फोन गरिदिनु भयो।
हजुर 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 अटोमा हालेर अनि यिनलाई जिम्मेवारी दिएँ। बाबु मैले हत्यारा तिम्रो हातमा ल्याइदिएँ, म वृद्ध आमाहरू फेरि बाहिर पैसा पहिले तिमीलाई दिइहाल्छन्। फेरि
फेरि अब यहाँ सुत्नु भएको थियो, हाम्रो अटो छ, अटो भावनाले अटोमा त्यो मान्छेलाई हामीले भुरीमुरी बनाएर राखेल्यौँ अनि अटोमा लगेर नदीमा बगाउने, छिटो उठाइदे भनिन्।
दर्शकबिन, हामी यो सल्यानमा घटेको अत्यन्तै दुःखदायीसँगै अत्यन्तै रहस्यमय घटना, यही घटनाको निरन्तर फलोअपमा छौँ भने यति बेला जुन घटना आफ्नै दुईवटा भाउजूले एउटा दियोरको विवश हत्या गर्नुभएको थियो, त्यो घटना सबैभन्दा पहिला जानकार हुनुभएको र उहाँले नै जानकारी दिइसके पश्चात यो घटना खुल्नमा आएको थियो। जो अटो चालक अटोमा रहँदै गर्दाखेरि मैले चाहिँ दियोरको हत्या गरेँ भनेर उहाँसँगै सेयर गर्नुभएको थियो, उहाँले अन्य व्यक्तिलाई भनिसके पश्चात यो घटनाको बाहिर खुलेर आएको थियो। म उहाँसँगै जोडिन्छु। तपाईँ अटो चालक हुनुहुन्छ, तपाईँको नाम?
हजुर हजुर चितबहादुर भएको थियो श्रीमान।
उहाँ चाहिँ तपाईँको श्रीमती।
हजुर, जम्मा
ओके, खास तपाईँलाई चाहिँ कसरी थाहा भयो, कसरी यो घटनाको बारेमा तपाईँ जानकार हुनुभयो?
जानकार घटनाको बारेमा म बिहान उठेर हजुर बिहान अबेलासम्म 8 बजीसम्म सुतेँ म।
क्यामेरा फेस गर्नुहोस् है फेरि। हजुर
साँझ मतलब हल्का थकाइ लागेको थियो, अटोबाट आएर दुई चारजना साथी मिलेर हामी आफ्नो घरमा नास्ता खायौँ।
हजुर
अनि म सुत्न परेँ। सुत्न परिसकेपछि बिहान अबेलासम्म सुत्यो भनौँ होइन, अबेलासम्म सुत्यो।
हजुर।
त्यहाँदेखि म गएँ बच्चाहरू लगेर बजार गएँ। बजार जाने बेला यिनीलाई यो जो मृतक के अरे मृत मारेकी मान्छे हुन् एकजना महिला, उनी साकै भाउजू भनौँ लक्ष्मी एकतालि बजारमा भेट्नु के अरे मैले त्यो उसलाई आमा बुवाहरूलाई मतलब वृद्ध भत्ताले दिने चलन छ नि, त्यो आमा बुवाहरूलाई लगेर माथि छारेँ।
राधा कि लक्ष्मी? लक्ष्मी, हजुर हजुर
ट्याक्क त्यो बाटो घुम्ने बेला बैङ्कमा देखेँ। बैङ्कमा देखिसकेपछि मैले कल गरेँ उसलाई, के कारणले यहाँ तिमीहरू त अब मतलब नजिकको टोलको मान्छे बजारहरू जाने बेलामा साथीहरू चाहिन्थे, दुई चारजनाहरू भएर बैङ्कमा पैसा हाल्ने, सस्तामा पैसा हाल्ने होइन, अहिले त विभिन्न विभिन्न बैङ्कहरू हुन्छन्, अनि त्यसमा जान्थे, किन एक्लै गइन आएछन् भन्ने बेला यस्तो यस्तो कारणले हो भनिसकेपछि उसले मलाई जानकारी दिए।
हजुर हजुर हजुर
के कारणले भने मैले फोन गरेँ, मतलब डाउट भयो कि म फोन गरेँ, त्यति यस्तो यस्तो कारणले हो भनिसकेपछि ल मैले त्यति उनलाई पछ्याएँ।
हजुर।
पछ्याएर उनी कारण भन्नाले यस्तो हत्या गरेका छन्, हत्या गरेर रहेछन्, त्यही कारणले हो कि बैङ्कमा हत्या गरे के कारण भन्ने बित्तिकै हत्या गरेर
कस्तो कारण के थियो, के कारण थियो?
हत्या गरेर गएछन्, लिएर आउनुहोस् भने मैले, अनि त्यहाँबाट चाहिँ
गएछन्, अनि लिएर आउनु भन्ने बित्तिकै मैले फलो गरेँ मैले।
भनेपछि तपाईँको श्रीमतीले तपाईँलाई फोन गरिदिनु भयो, तपाईँ खलङ्गा हुनुहुन्थ्यो, उसले लक्ष्मीले चाहिँ पैसा निकाल्दै हुनुहुन्थ्यो, त्यो टाइममा तपाईँको श्रीमतीले फोन गरिदिनु भयो, उहाँले चाहिँ तिनीहरूले हत्या गरेर आउनु त्यही भएर होला भन्ने खालको कुरा तपाईँले जानकारी पाउनुभयो।
हजुर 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 फोन हो, त्यही भएर भनेपछि हजुर हजुर पाइसकेपछि मैले फलो गरेँ। मलाई म नजिकै थिएँ, बैङ्कदेखि यसरी बसिरहेको थिएँ, उनी ट्याक्कै पार्न बाहिर निक्लिन्।
आफै
बाहिर निक्लिएपछि मलाई बोलाएन, नबोलाएन, अझ टाढा गएन। त्यहाँदेखि फेरि म दगुर्दै गएँ, दुलै यसरी यसरी भाग्न पाउँछौ तिमीहरू, यहाँ त तिमी के कारण हो भन्ने बित्तिकै मलाई बचाउनुहोस्, म के अरे मलाई यस्तो समात्न गयो।
खै भनिहाल्यो।
त्यहाँदेखि यस्तो मतलब उनीहरू खा पिया भाँडाहरू समात्दै थिएँ अरे, बटुल्दै थिएँ, मैले सफा गर्दै थिएँ। त्यसै बेला मलाई समात्न गयो। त्यहाँदेखि अर्को आएर बन्चरोले हानिदिए, अनि उसले मारिदिए। मलाई बचाउन भनिसकेपछि अब बच्न पाउँदैनौ तिमीहरू, तिमी बच्न पाउँदैनौ, सुर्को मेरो अटोमा हिँड, तिमीलाई कानुनी कारबाहीमा हाल्ने हो, चिपरकामा हाल्ने हो, अनि पुलिस प्रशासन बुझ्नै पर्छ, तिमीहरू हत्या गरेर तिमीहरू लुक्दैनौ भनिसकेपछि मैले ल्याएर बाबुलाई एक यो बाबुलाई र भिनाजुलाई उसमा अटोमा हालेर अनि यिनलाई जिम्मेवारी दिएँ। बाबु मैले हत्यारा तिम्रो हातमा ल्याइदिएँ, म वृद्ध आमाहरू फेरि बाहिर पैसा पहिले तिमीलाई दिइहाल्छन्, कोही आँखा नदेखिन्थे, दुईजना आँखा नदेखिन्थे, तिनीहरूलाई लगेर गएको थिएँ। अब तिनीहरूलाई जाने बित्तिकै पैसाहरू पाउँछन्, उनीहरूलाई फेरि बाहिर आइसकेपछि कुर्नु गाह्रो हुन्छ, म आत्तिएर तिनीहरूलाई ल्याउन अनि गइसकेँ। बाबुको जिम्मेवारी लगाएर अनि म फेरि यहीँ घटनास्थलमा सँगै आएँ।
भनेपछि लक्ष्मीलाई तपाईँले पैसा निकाल्दै गर्दा ब्याङ्कबाट तपाईँले ल्याएर यहाँ ल्याएर छोड्नु भएको थियो र तपाईँलाई लक्ष्मीले पनि घटना घटाएँ मैले भनेर तपाईँलाई भनेको थियो, तपाईँले भनेपछि बल्ल उहाँलाई भनिदिनु भयो, त्यसपछि
हजुर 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 भनेको थिएँ, भन्दैन। अनि
मलाई थाहा भयो।
घटना बाहिर आयो।
बाहिर आयो
बाहिर आयो, मैले बाहिर।
तपाईँलाई त्योभन्दा अगाडि फेरि तपाईँलाई तपाईँको श्रीमतीले जानकारी गराउनु भयो, तपाईँले कसरी थाहा पाउनुभयो?
मलाई त सुरुमै आएर यस्तो यस्तो गऱ्यौँ, के गर्ने होला उपाय दिनुहोस् भनी
हजुर, थोरै उता। कति बजे भन्नुभयो उहाँहरूले, कति बेला भन्नुभयो?
भन्ने त अब राति कति बजे भने हुन्, अनि त्यो बेला
हजुर, कस्तो घरमै आएर भने कि फोनमा भने तपाईँलाई?
घरमै भने भनेपछि हजुर हजुर हजुर
हजुर, को दुईजना आएको थियो, लक्ष्मी र राधा? हजुर, तपाईँलाई थाहा भएको कुरा भन्नुहोस्।
ठाडो मुन्टो गरेर नडराएर भन्, ठाडो मुन्टो गरेर
दुईजना आएर मलाई यस्तो यस्तो गऱ्यौँ, अब के गर्ने होला अनि भनेर भनिन्।
हजुर, के गरे भन्ने उहाँहरूले आएर के भन्नुभयो, के गरे भन्नु?
भनेपछि तिमीहरूले किन त्यस्तो
सिधै भन्दैन।
यस्तो यसरी मलाई हातपात गर्न लागेको थियो, यसरी मलाई दाब्याएको थियो। मलाई दाब्या बेलामा योले बन्चरो लगेर हानेर एकैचोटिका मारिदिएली। तैँले नगर भन्न सकिन् त्यस्तो भन्ने बेलामा मलाई दाब्याएको थियो, मैले कसरी भन्ने, म बोल्नै सकिनँ त्यत्रा मर्दले। अनि मैले गइसाटीका उसले बन्चरोले हानिदिएर मरिगयो। अब के गर्ने होला, हामीलाई उपाय दिनुहोस् भनिन्। भनेपछि उपाय केही छैन, त्यसका खुनले तिमीहरू तर्न पनि पाउँदैनौ, कहीँ जान पनि पाउँदैनौ, तर तिमीहरू बरु सिधै थानामा गएपछि तिमीहरूलाई बरु केही छुटकारा होला, कहीँ गयो भने छप्न पाउँदैनौ भनेर। अनि जान्नौँ भने हामी जानै जान्नौँ भन्न लागिन्। जानै पर्छ हेर, जसरी हुन्छ जाऊ भने। अनि पछि जाऊ जाऊ छिटो घर जाऊ, जानै पर्छ जाऊ।
अरू भन्नु अरू केही कुरा छ भनेपछि के कारणले गयो भन, के कारणले गएको रहेछन् तिनीहरू फेरि
सबै भन्नु, सबै भन्नु, सबै भन्नुहोस्।
फेरि अब यहाँ सुत्नु भएको थियो, हाम्रो अटो छ, अटो भावनाले अटोमा त्यो मान्छेलाई हामीले बुढीमुरी बनाएर राखेल्यौँ।
भन्नु।
अनि अटोमा लगेर नदीमा बगाउने, छिटो उठाइदे भनिन्। अनि मारेलिम अटोमा लगेर ल फालिदिने, थाहा हुन्न हजुर।
हामीले मार्यौँ, अब त्यसलाई नदीमा फालिदिने। तपाईँहरूको अटो छ?
अनि भनेपछि अनि त्यस्तो हुन्न हेर, 1 लाख दिए पनि मेरो बड्डो जाँदैन, तिमीले त्यस्तो काम नगर, जसरी भए पनि प्रहरी कार्यालयमा जानै पर्छ भन्ने कुरो भयो। त्यति भनेपछि अनि उठाउने उठाउने भन्न लाग्यो, उनीहरूलाई उठाउने होइन, जाने होइन, जाओ तिमीहरू गइजाऊ, सुर्खपाती गइजाऊ अनि भनेपछि अनि तिनीहरू हामी जान्छौँ त, जे गर्छौँ गर्छौँ, अहिले उज्यालो होइजाला, जाम्हिन जाम्हिन भनी अर्कीले अत्याएर अनि उनीहरू आइगए। मैले अनि यहाँलाई पनि भनिनँ, म उयो गर्न सकिनँ, अनि अन्त पनि भन्नै सकिनँ, डराइगएँ आफै।
तपाईँले डरले भन्नु भएन अरूलाई।
भन्नु भएन,
उनीहरूले चाहिँ के गरेछन्, मार्दा बित्तिकै गएछन्, मारेर जलाएर गएछन् तपाईँकोमा।
मारेर जलाएनन् कि मारे होलान् अनि जलाए फाले होलान्। अब त्यो नै पहिले मार्न बित्तिकै गए,
त्यसपछि गएको थिए कि पहिले गएको थिए? मार्न बित्तिकै गए, तपाईँकोमा गए, त्यसपछि आएर बल्ल जलाए
मालिन अब गाडी सारी पाइएपछि फाल्ने विचार रहेछ, फाले अनि फाल्न पाएनन्, हामी गएनौँ, नगएपछि जलाउन लागे।
गाडी, त्यसपछि जलाएर अनि उता लगेर फालेर रहेछन्।
हजुर,
ए, तपाईँले चाहिँ किन भन्नु भएन त त्यति बेला?
मलाई डर लाग्यो आफै मार्छन् कि भन्ने लाग्यो। अनि
बच्चा बच्चीहरू साना सर आफ्नो उपाय हेर्नु पऱ्यो, त्यो कारणले पनि महिला हो भन्न सकिने होला होइन।
हजुर हजुर
त्यही हो, अब गल्ती नगरेको मान्छेले पनि बोल्नुपर्ने रहेछ,
कस्तो डर लाग्यो मलाई त। अब यो
हजुर
मान्छे
त्यति मात्रै कारण मेरो होइन। मैले अपराध लुगाउन नखोजेर अब उसलाई जानकारी दिइसकेपछि अपराध लुगाउन नसकेर मैले अपराध लुगाउनु हुन्न, जब जानकारी पाइसकेपछि जमुना यस्तो किन भन्न म आत्तिएर एउटै अपराधलाई ल्याएन, उनको जिम्मा लगाइदिएँ सर मैले होइन।
हजुर
अपराध त हामीले त मान्छे हो, मान्छेले त अपराध गर्नु हुन्न नि त होइन। कसैको ज्यान हानेर कसैलाई भगाउने अनि थाहा आफूले आफूलाई जानकारी भइसकेपछि प्रहरी प्रशासनलाई जानकारी नदिए त हामी कोही जनता पनि कोही गाउँ टोलको पनि सुरक्षा रहन्न नि त। त्यही कारणले मैले त्यो अपराधहरू लुगाउन उसले मलाई जानकारी दिइसकेपछि मैले फोन गरिसकेपछि अपराधहरू लुगाउनु हुन्न भनेर मैले अटोमा हालेर ल्याएर अनि सबैलाई थाहा थियो गाउँ गाउँ मतलब मलाई थाहा भइसकेपछि मैले हल्ला कसैलाई गरिदिने, गाउँमा हल्ला गरिदिने, ल फलाना हत्या गरेर आएर रहेछ भन्दै अटोमा नहाल्दै हत्या भनिदिए त अर्को महिला फरार भइदियो त फेरि पुलिस प्रशासनले दुईजना छन् भन्ने हामीले जानकारी दिइसकेपछि अर्को भागिदिए त हामी दोषी हुन्छौँ भन्ने कारणले मैले ट्याक्क उहाँलाई मेरो भिनाजुलाई र ऊ बाबुलाई मात्रै त्यति पछाडि बाबुलाई मात्रै थाहा दिएर अनि पुलिस प्रशासन हामी बाबुले बोलायो, म आमाहरू ल्याउन गएँ सर।
हजुर। त्यसपछि तपाईँलाई अपराधीलाई लिएर उहाँहरूकै जिम्मा लगाइदिनु भएको।
जिम्मा लगाएर म आमाहरू बोक्न गइसकेँ, मेरो काम गर्छु भनेर।
मैले ल्याएर नै उहाँले भनिसकेपछि म उहाँ छोडेर उता भत्ता ल्याउन खाने मान्छेलाई ल्याउन जानुभयो। ल्याउनु गइसकेपछि अनि पुलिसलाई बोलाउने, या तपाईँ पुलिस प्रशासन ल्याउने, फोन सोन गर्ने, तिनीहरूलाई छोपाउने त मैले छोपाएपछि।
त्यो बिचमा केही कुरा भयो तपाईँसँग खलङ्गाबाट फर्किँदै गर्दाखेरि केही कुरा भन्यो लक्ष्मीले?
किन त्यहाँदेखि मैले अपराध गरिन आइसकेँ, यसरी माऱ्यौँ भनिसकेपछि मलाई अरू केही मलाई हाउदाउ आएन कि मैले कसरी यिनलाई कब्जामा लिउँ र अर्को भागला, अनि यिनलाई मैले कसरी फुल्याउँ र अब अटोबाट मेरो अटो खाली हुन्छ, कहिले फाल कुट्दै उल्टी मलाई ज्यानमानमा फसाउने हो कि, मेरो त बाह्र सारा केही हुन्न नि त सर, फेप्सी हुन्न, सिसा हुन्न, केही हुन्न।
उसले त बचाऊ मात्रै भने।
त्यो कारणले मैले जबरजस्ती ल्याएर अनि उनीहरूको जिम्मा लगाइदिएँ सर। अनि यिनी बाबु हामी भन्ने कुरो हरेक कुरामा कुराहरू गर्ने यताउति हुन्थ्यो, आर हुन्छ, उनीहरूले मेरो आर मान्ने, मैले उनीहरूको आर मान्ने हुन्छ।
अहिले
त्यो कारणले मैले भिनाजुलाई एकजना भिनाजुलाई हालेँ, भिनाजु यहाँ बस्नुहोस् भनेर उहाँलाई पनि भन्न बस्नुहोस् भने अटोमा हालिसकेपछि त्यो महिला र अनि मैले अगाडि चलाउने, मेरो भिनाजुलाई हालेर अनि तल गइसकेर भिनाजु यिनले अपराध गरेछन्, म अनि जाम हिँड्नु पुलिस प्रशासन बुझाउनुपर्छ भनिसकेपछि भिनाजु पनि एक्कासी आत्तिनु भयो। अनि लगेर फेरि बाबुकामा गयौँ, बाबुलाई र भिनाजु जो भिनाजु मेरो उसलाई उहाँलाई जिम्मा दिएर म आमाहरू बोक्न गएँ।
त्यसपछि घटना खुल्यो, बाहिर आयो, अहिले उहाँहरू समातिनु पनि भएको छ।
घटना खुल्यो। म पनि अरू मान्छे बोक्न मेरो व्यवहार थियो, मलाई अहिलेसम्म त फोन गरेर राखेको छन् सर होइन। अनि मैले त अब त्यही व्यापार गरेर खुवाउने, तिनवटा बच्चाहरू छन्, दुईवटा, एउटा छोरो 2मा पढ्छ, एउटा 10मा पढ्छ, एउटा दाइको छोरो 12मा पढ्छ, मैसँग बस्छ।
अनि उखो आमा बुवाहरूले अर्को बिहा गरेर गइसकेपछि दाइको छोरा पनि मैसँग फस्छ। अनि मैले अटोबाट कमाएर खाने हो। त्यो कारणले अहिलेसम्म त मलाई अब अझै कति भोग्नुपर्ने हो, सजाय नगरेको मान्छे पनि मैले जानकारी गराइदिए पनि अब बोल्नुपर्ने रहेछ यस्तो हत्यारो कुरामा। अनि हामीलाई दावा कमाउने यताउति गर्ने हर्ज मतलब हुने भयो होइन। यसको न्याय पाऊँ हामीले पनि सबैले पाऊँ है।
हुन्छ, उसो त त्यो घटना घटिसके पश्चात घटनाको त अझै अनुसन्धानकै क्रममा छ नि त, दुईजना समातिनु भएको छ, त्यस पश्चातका अन्य पाटाहरू त खुलेर आउँछन्, प्रहरीले त अनुसन्धान गर्दैछ।
हजुर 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 हजुर
तर यो घटनाक्रमसँग तपाईँहरू पनि जोडिनु भएको कारणले गर्दाखेरि तपाईँहरूले नै यो कुरा बाहिर ल्याइदिनु भएको हिसाबले, एक हिसाबले त तपाईँहरूले त अपराधीलाई त उम्किन दिनु भएन नि त, अपराधीलाई समाएर ल्याइदिनु भयो होइन, अपराधीहरू अहिले त हिरासतमा छन् होइन।
हजुर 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 दिनेको त कुरै छैन सर। हजुर हजुर हजुर
अब अनुसन्धानबाट अरू नै कुराहरू खुलेर आउलान्, तपाईँहरू दोषी नदोषी को दोषी अझै अरू छन् कि त्यो कुराहरू त खुलेर आउलान्।
हजुर हजुर
तर तपाईँहरू पनि त्यो घटनाक्रमसँग जोडिएका कारणले गर्दाखेरि र परिवारको जो पीडित पक्ष हुनुहुन्छ उहाँहरूको माग रहेकाले हामी तपाईँहरूसँग कुराकानी जोडे हौँ, अन्यथा नलिनु होला।
हजुर हजुर हस् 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 हस्।
हस् हस् हस्, धन्यवाद।